देवी प्रपन्नाति हरे प्रसीदं प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विषं तमेश्वरीं देवी चराचरस्य। आदरणीय भक्तजन हजुरहरू सम्पूर्णमा राधे राधेको अभिवादन गर्दै म ज्योतिष गुरु आचार्य रमेश कुमार भेटवाल। प्रिय दर्शकबिन, हजुर सान्निध्य दैनिक राशिफल बैशाख 28 गते शुक्रबार तदनुसार 10 मई 2024 अक्षय तृतीया आज पर्न गइरहेको महत्त्वपूर्ण चाडपर्व जो अक्षय तृतीया यानी कि कहिल्यै नाश नहुने। यस दिनका दिन हजुरहरूले पवित्र नदी तीर्थहरूमा गएर स्नान आदि कर्महरू गरेर घटदान गरेर तपाईहरूले आफ्ना पितृहरूलाई सम्झेर पितृहरूका नाममा सातु, जौको सातु दान गर्न सक्नुहुनेछ, जल दान गर्न सक्नुहुनेछ, शरबत पानी विशेष गरी तपाईहरूले दान गर्नुभयो भने अनेकौं अनेक पाप कर्महरूबाट मुक्ति प्राप्ति हुनेछ, पुण्य प्राप्ति हुनेछ। प्रिय दर्शकबिन, धेरैभन्दा धेरै दान पुण्य गरेको कोटी कोटी पुण्य प्राप्ति हुने दिन रहेको छ अक्षय तृतीया। यस दिन नरनारायण भगवानको प्राकट्य स्थिति, प्राकट्य जो भगवान नरनारायणको प्राकट्य हुनुभएको दिन पवित्र दिन रहेको छ। परशुराम जयन्ती पनि रहेको छ। यस दिन बाँके बिहारीको पट खोल्ने, बद्रीनाथमा पट खोलेर भगवान नरनारायणका आजकै दिनदेखि दर्शन हुने पवित्र दिन रहेको छ। आजको दिनबाटै त्रेतायुगको प्रारम्भ हुने दिन रहेको छ। प्रिय दर्शकबिन, वृन्दावनमा बाँके बिहारीको चरण दर्शन पनि आजकै दिनबाट आजको दिन हुनेछ। आज बडा महत्त्वपूर्ण तिथि रहेको छ अक्षय तृतीया। कहिल्यै नाश हुने पाप जति सम्पूर्ण पापहरू नाश भएर जाने दिन रहेको छ। हजुरहरू सम्पूर्णलाई आफ्ना दिवंगत पितृहरूको याद गरेर तपाईहरूले पाटी पौवा आदि इत्यादि निर्माण गर्न सक्नुहुनेछ। तपाईले सार्वजनिक स्थानमा सातु दान गर्न सक्नुहुनेछ, शरबत पानी दान गर्न सक्नुहुनेछ, छाता दान गर्न सक्नुहुनेछ, लट्ठी दान गर्न सक्नुहुनेछ, गरिब भोका नाङ्गा असहायहरूलाई भोजन ग्रहण गराउन सक्नुहुनेछ। अक्षय तृतीयाका दिन गरेको पुण्यले जीवनभर तपाईले अनगिन्ती पाप कर्महरू गर्नुभएको छ भने पनि सम्पूर्ण पापहरू क्षय भएर नाश भएर अक्षय प्रदान हुनेछ। तपाईहरूलाई पुण्य प्राप्ति हुने बडा महत्त्वपूर्ण दिनको रूपमा रहेको छ अक्षय तृतीया। सुरु गरौँ 2081 साल बैशाख 28 गते शुक्रबार 10 मई 2024 आजको पञ्चाङ्गबाट सुरुवात गरौँ। शालिवाहन शके 1946 वैशाख शुक्ल पक्ष तृतीया तिथि अक्षय तृतीया कालयुक्त नाम संवत्सरे ग्रीष्म ऋतौ रवि उत्तरायणे। बिहान सूर्योदय हुनेछन् 5:17 सूर्य उदय हुनेछन् भने सूर्यास्त भने साँझको 6:42 सूर्यास्त हुनेछन्। आजका लागि राहुकाल समय रहेको छ बिहान 10:20 12:01 राहुकाल समय रहेको छ। आजका दिन अभिजित मुहुर्त रहेको छ बिहान 11:34 12:27 अभिजित मुहुर्त रहेको छ। प्रिय दर्शकबिन, त्यस्तै आज बार भनेका शुक्रबार, बारका देवता शुक्रदेव, बडा राम्रो दिन रहेको छ। रोहिणी नक्षत्र पनि रहेको छ। तिथि भने शुक्ल तृतीया 2:47 अघिल्लो दिन बिहानसम्म तृतीया तिथि रहनेछन्। त्यस्तै करण तैतिल करण रहनेछन्। शामको 3:40 पछाडि गरकरण लाग्नेछन्। त्यस्तै नक्षत्र रोहिणी नक्षत्र रहेको छ। प्रिय दर्शकबिन, 11 बजेसम्म तपाईका रोहिणी नक्षत्र रहेका, तत्पश्चात मृगशिरा नक्षत्र लाग्नेछ। योग भने अतिगण्ड योग रहेको छ। रात्रि 12 बजेर 19 मिनटसम्म पछाडि सुकर्म योग लाग्नेछन्। त्यस्तै चन्द्रमा भने वृष राशिमा गोचर गरिरहनु भएको छ भने सूर्य भने मेष राशिमा गोचर गरिरहनु भएको छ। आजको लागि शुभ बार बेलायम तपाईको चर बिहान प्रातः सूर्योदयको साथसाथ चर सामान्य समय रहेको छ। 5 बजेर 18 मिनटदेखि 6 बजेर 59 मिनटसम्म चर सामान्य समय रहेको छ। त्यस्तै तपाईको लाभ उन्नति समय 6 बजेर 59 मिनटदेखि 8 बजेर 40 मिनटसम्म लाभ उन्नति समय रहेको छ। त्यस्तै अमृत सर्वोत्तम समय रहेको छ बिहान 8 बजेर 40 मिनटदेखि 10 बजेर 20 मिनटसम्म। कालहानी समय रहेको छ। यो बेलामा कुनै पनि शुभ कार्य नगर्नुहोला, दान पुण्य आदि इत्यादि नगर्नुहोला। 10 बजेर 20 मिनटदेखि 12 बजेर 1 मिनटसम्म तपाईको कालहानी समय रहेको छ। शुभ उत्तम समय भने दिउँसोको 12 बजेर 1 मिनटदेखि 1 बजेर 42 मिनटसम्म शुभ उत्तम समय रहेको छ। प्रिय दर्शकवृन्द, हजुरहरू नयाँ नयाँ मेरो युट्युब च्यानलमा भ्रमण गरिरहनु भएको छ भने प्रिय दर्शकवृन्द सब्सक्राइब गर्न नबिर्सिनुहोस्। देश प्रदेश सम्पूर्ण विश्वबाट मलाई हेरिरहनुहुने ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु युट्युब च्यानल मार्फत म हजुरहरूलाई दैनिक राशिफल लाइभ दैनिक राशिफल पनि मैले हजुरहरूलाई बताइरहने गरेको छु। हाम्रो दैनिक राशिफलको समय बिहान 7:30 बजीको रहनेछ। प्रिय दर्शकवृन्द, धेरैभन्दा धेरै तपाईहरू मेरो युट्युब च्यानलमा भ्रमण गरेर तपाईहरूले विभिन्न समस्याको समाधान प्राप्ति गर्न सक्नुहुनेछ। तपाईहरूका जन्म कुण्डलीमा भएका समस्याहरू पनि तपाईहरूले हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। उपायसहित मैले मेरो भिडियो मार्फत तपाईहरूलाई सान्निध्य राखिसकेको छु। पितृदोष सम्बन्धी, माङ्गलिक दोष सम्बन्धी, ग्रहको बारेमा, वार्षिक फल, राशिफल, साप्ताहिक राशिफलको बारेमा पनि मैले सम्पूर्ण जिज्ञासाहरू मेरो युट्युब च्यानलमा मैले राखिसकेको छु। तपाईहरू कृपया भ्रमण गरेर हेर्न सक्नुहुनेछ। तपाईहरूलाई केही कमी कमजोरीहरू लागे, तपाईहरूलाई कुनै प्रश्न एन्सर प्रश्नको सोध्नु छ भने तपाईले कमेन्ट बक्समा गएर आफ्नो मोबाइल नम्बर, आफ्ना समस्याहरू लेखेर पठाउन सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, अब लागौँ राशिफलतिर। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशिका लागि बैशाख 28 गते शुक्रबारका दिन मनमा अशान्ति रहनेछ। आफन्तसँग विशेष गरी सावधान रहनुहोला। विशेष गरी परिवारसँग सम्बन्धबारे तपाईको अलिकति खटास उत्पन्न हुने योग देखिएको छ। आजको दिन भने तपाईले राम्रो बनाउनु छ भने धेरैभन्दा धेरै दूरी बस्नुहोला। आफ्नो बाणीलाई संयम राख्नुहोला। आफूले गरेका कार्यमा पूर्णतया सुझबुझताका साथमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो योग देखिन्छ। पढाइमा मन नजाने जस्ता योगहरू पनि आजको दिनमा देखिएको छ। स्वास्थ्यमा समस्या देखिएको छ। साथीभाइ इष्टमित्रबाट भने तपाईलाई त्यति सहयोग प्राप्त नहोला। विशेष गरी दाम्पत्य जीवनमा तपाईँ भोलि वाद विवादमा नफस्नुहोला। दाजुभाइसँग सम्बन्धमा दरार आउन सक्ने सम्भावना, धनको खर्च हुने योग जस्ता योगहरू पनि मेष राशिका लागि देखिएको छ। आजका लागि मेष राशिका लागि सामान्य दिन रहेको छ। विशेष गरी तपाईले पितृहरूको आराधना गरेर सम्झेर, आफ्ना कुल पितृहरूलाई सम्झेर बिहान स्नान दान गरेर गरिब दुखीलाई भोजन आदि कर्म गराएर अगाडि बढ्नुभयो भने तपाईँ मेष राशिका लागि दिन शुभ उत्तम हुनेछ। त्यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि चन्द्रमा भने लग्नमा गोचर गरिरहेको, तपाईको स्वराशिमा गोचर गरिरहेका हुँदा तपाईका लागि दिन अनुकूल प्राप्ति हुनेछ। विशेष गरी तपाईको आय आर्जनको कुरामा लाभ प्राप्ति हुन सक्ने योग पनि देखिएको छ। कुनै पनि काम गर्दा एकदम विश्वासले अगाडि बढ्नुहोला। सरसहयोग मागेर, सल्लाह आदि सुझाव आदि मागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ वृष राशिका लागि एकदमै राम्रो हुनेछ। सेयर बजारको कामबाट लाभ प्राप्ति हुने, आजका दिनमा भने तपाईका लागि साथीभाइ इष्टमित्रहरूले सहयोग गर्ने, सोचेका कामहरू पूर्ण हुने, आर्थिक स्थिति मजबुत हुने, विशेष गरी भगवान शिवको नाम उच्चारण गरेर पश्चिम दिशाको यात्रा गर्दाखेरि घरबाट निस्किँदाखेरि यसो पश्चिम निस्केर कुनै शुभ कर्मका लागि निक्लिँदै हुनुहुन्छ भने तपाईका लागि एकदमै उचित हुनेछ। भगवान शिवको ओम नमः शिवाय 11 पल्ट नाम उच्चारण गरेर अगाडि बढ्नुभयो भने वृष राशिका जातकहरूलाई एकदमै शुभ हुनेछ। त्यस्तै अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि भने आजको दिन सामान्य रहेको छ। धनको हानि हुने, चोटपटक लाग्ने, खर्च बढ्ने, लागतहरू व्यापार व्यवसायमा घाटा आदि इत्यादि हुने, मित्रहरूबाट पुराना मित्रहरूसँग जमघट हुने, खर्च हुने, सामाजिक सेवाहरूबाट पनि तपाईलाई अब्जस मिल्ने, पारिवारिक सदस्यहरूबाट श्रद्धा सहयोग प्राप्त नहुने जस्ता विभिन्न समस्याहरू पनि आजको योग देखिएको छ मिथुन राशिका लागि। प्रिय दर्शकबिन, तपाईँ मिथुन राशिको हुनुहुन्छ भने भगवान श्री गणेशको आराधना गरेर ओम गं गणपतये नमः मन्त्रको उच्चारण गरेर कमसेकम 21 पल्ट मन्त्र उच्चारण गर्नुहोस्। बिहान उठेर स्नान आदि कर्म गरेर तपाईँ घरदेखि पश्चिमको यात्रा गर्नुभयो भने तपाईका लागि शुभ हुनेछ। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका भने आज भने बाणी सिद्धि हुनेछन्, कार्यमा सिद्धि प्राप्ति हुनेछ, सरुवा बढुवा हुने योगहरू देखिएको छ। आफूभन्दा उच्चस्थ पदाधिकारीहरूबाट सहयोग प्राप्त हुने, परिवारमा स्वास्थ्यको समस्या नरहने, आर्थिक दृष्टिकोणले आजको दिन भने तपाईँका लागि एकदमै उत्तम रहेको छ कर्कट राशिका लागि। कर्कट राशिका जति पनि भक्तहरू हुनुहुन्छ, विशेष गरी तपाईँले देवीको आराधना गर्नुहोस् या हनुमानजीको आराधना गर्नुहोस् या पितृलाई सम्झिएर तपाईँ कुनै कार्य गर्नुभयो, धार्मिक तीर्थ स्थान इत्यादिको दर्शन गरेर भगवान श्री हरिको दर्शन गरेर नारायणलाई नमस्कार गर्दै दिनको सुरुवात गर्नुभयो। ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गरेर घरदेखि यसो पूर्व उत्तर दिशाको यात्रा गर्नुभयो, यात्रा गरेर तपाईँका लागि शुभ हुनेछ। धार्मिक तीर्थस्थानको दर्शन गरेर अगाडि बढ्नुभयो भने तपाईँ कर्कट राशिका लागि एकदमै उत्तम हुनेछ। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिले भने आज विचार पुर्याएर कार्य गर्नुपर्नेछ। तपाईँले गरेका मेहनतले गरेका कार्यहरू सिद्धि हुनेछन्। हाकिमहरूबाट तपाईँलाई उपहार प्रदान हुन सक्छ, तपाईँको सरुवा बढुवा हुन सक्छ, तपाईँको राजनीतिक स्थिति एकदमै मजबुत देखिएको छ। परिवारका व्यक्तिहरूबाट सहयोग प्राप्ति हुनेछ। विशेष गरी बन्धुवर्ग आदिबाट विशेष सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा अनुकूल रहेको छ। त्यस्तै तपाईँको आज भने लाभ हुने दिन रहेको छ। धनको आर्थिक स्थिति, व्यापार व्यवसायबाट केही लाभ प्राप्ति हुनेछ। सिंह राशिका लागि आफूले गरेका कार्यहरू सिद्धि हुने, कल कारखाना इत्यादि फलामजन्य चिजहरूबाट लाभ प्राप्ति हुने, प्लास्टिकका चिजहरूबाट तपाईँलाई विशेष गरी लाभ हुने, विशेष गरी तपाईँले कुनै धार्मिक तीर्थस्थानको दर्शन गरेर अगाडि बढ्नुभयो भने तपाईँ सिंह राशिका लागि एकदमै मजबुत रहनेछ। आजको दिन तपाईँका लागि मध्यम स्थितिको गोचरी फल रहेको छ। प्रिय दर्शकबिन, त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ, आज भने तपाईँलाई व्यापार व्यवसायको क्षेत्रबाट उचित फल प्राप्ति हुनेछ। आज भने तपाईँलाई ब्याङ्किङ सेक्टरबाट तपाईँलाई लाभ प्राप्ति हुने, व्यापार बिजनेसबाट तपाईँलाई लाभ प्राप्ति हुने, सामाजिक क्षेत्रबाट पनि तपाईँलाई लाभ हुने, धार्मिक क्षेत्रबाट तपाईँलाई मान सम्मान पदवीहरू मिल्न सक्ने सम्भावना देखिएको छ कन्या राशिका लागि। विशेष गरी आर्थिक लाभ हुने, धन प्राप्त हुने, विदेश क्षेत्रबाट लाभ प्राप्ति हुने, विदेश जान आँट्दै हुनुहुन्छ भने तपाईँले सुरुवात गर्न सक्नुहुनेछ। प्रिय दर्शकबिन, कन्या राशिका जातकहरूका लागि विशेष गरी आज भने तपाईँको आकस्मिक धन लाभ प्राप्ति हुने, सेयर बजारको कामबाट, लटरी आदि इत्यादिबाट लाभ प्राप्ति हुने, पढाइका क्षेत्रमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि पनि उचित रहेको छ आजको दिन। स्वास्थ्यको क्षेत्र सुधार रहनेछ। दाम्पत्य जीवनमा भने आजको दिन समुद्र एकदमै स्थिति मजबुत रहेको छ। कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँले भने आज सोचेका काम पूर्ण हुनेछन्। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिको भने आज मन अशान्त रहनेछ। सवारी दुर्घटना आदि इत्यादि हुन सक्ने, लामो यात्रा दूरी यात्रा नगर्नुहोला, जोखिमपूर्ण कामहरू नगर्नुहोला। नजिकका मित्रहरूबाट धोका हुन सक्छ, व्यापार बिजनेसमा घाटा हुन सक्छ। विशेष गरी विचार पुर्याएर मात्रै, ध्यान दिएर मात्रै अगाडि बढ्नुभयो भने तपाईँ तुला राशिका जातकहरूलाई राम्रो हुनेछ। कुनै पनि काम विचार नपुर्याइकन, सल्लाह मसुरा नगरिकन तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि हानि हुने आजको दिन तपाईँको लागि सामान्य रहेको छ। विशेष गरी तपाईँले भगवती दुर्गाको आराधना गर्नुहोस्। दुर्गा माताको आराधना गरेर ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चै नमः यो मन्त्रको, दुर्गा माताको बीज मन्त्रको कमसे कम 108 मन्त्र जाप गरेर मात्र भगवती दुर्गालाई सम्झिएर, आफ्नै कुलदेवीलाई सम्झेर मात्र कुनै काम गर्नुहोला, नत्र तपाईँका लागि नोक्सान हुने योग देखिएको छ। त्यस्तै वृश्चिक राशि अर्को राशि रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिको भने आज भने कार्य क्षेत्रमा वृद्धि हुने, दाम्पत्य जीवनबाट लाभ प्राप्ति हुने, आफ्ना दाजुभाइ इष्टमित्र बन्धुवर्ग आदिबाट सहयोग प्राप्त हुने, सेयर बजारबाट लाभ प्राप्ति हुने जस्ता योग भने आजको लागि रहेको छ। आज वृश्चिक राशिका लागि भाग्य उदय रहेको छ। धनको मार्गहरू प्रशस्त, मनज्ञ बाटाहरू खुल्ने, आर्थिक स्थिति एकदम मजबुत हुने योग जस्ता योगहरू पनि वृश्चिक राशिका लागि बनिएको छ। आज भने तपाईँका लागि शुभ दिशा रहेको छ उत्तर दिशा। कुनै पनि कामहरू घरबाट उत्तर दिशा फर्किएर भगवतीको नाम उच्चारण गरेर अगाडि बढ्नुभयो भने तपाईँ वृश्चिक राशिका लागि कार्यसिद्धि, भाग्यमा वृद्धि हुने योग देखिएको छ। त्यस्तै अर्को राशि रहेको छ धनुराशि। धनुराशिका जति पनि जातकहरू हुनुहुन्छ, जहाँ जहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूको लागि भने शत्रुमाथि विजय प्राप्ति हुने योग भने आजको दिन देखिएको छ। आफ्ना अहंकारवश कुनै कार्यहरू नगर्नुला, नत्र तपाईँलाई हानि नोक्सानी हुन सक्छ। भौतिक सुख साधनका क्षेत्रबाट सही निर्णय लिनुहोला, नत्र भने तपाईँलाई घाटा हुने योग देखिएको छ धनुराशिका लागि। विशेष गरी आफ्नो बौद्धिक क्षेत्रलाई प्रयोग गरेर, आफ्नो बुद्धिलाई प्रयोग गरेर सल्लाह सबैबाट आफन्तजनबाट परिवारबाट सल्लाह लिएर अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि उत्तम रहनेछ। तपाईँको भाग्य दिशा रहेको छ उत्तर दिशा। तपाईँले भगवान शिवको आराधना गरेर शिवलाई सम्झेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि एकदमै राम्रो हुनेछ। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँहरूका लागि कुनै नयाँ काम गर्ने सोच्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि एकदम फलिफाप रहेको छ। बौद्धिक स्थिति तपाईँको मजबुत रहेको छ, कार्यमा सिद्धि हुनेछ, पढाइका क्षेत्रबाट राम्रो रिजल्ट प्राप्ति हुने, भाग्यमा वृद्धि हुने, आर्थिक लाभ हुने, व्यापार व्यवसायबाट भाग्य वृद्धि हुने, दाजुभाइबाट विशेष सहयोग प्राप्त हुने, विदेश क्षेत्रबाट लाभ प्राप्ति हुने, सेयर बजारबाट लाभ प्राप्ति हुने योग आजका लागि मकर राशिका लागि देखिएको छ। मकर राशिका जति पनि जातकहरू हुन्छ, भगवान शिवको नाम उच्चारण गरेर भगवान शिवलाई बेलपत्र जल इत्यादि चढाएर तपाईँ ओम नमः शिवाय मन्त्रको जाप गर्नुभयो भने तपाईँका लागि एकदमै राम्रो हुनेछ। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भका राशिका लागि आज भने यात्राको योग देखिएको छ। सहकार्य सहपाठी मित्रहरूबाट सहयोग प्राप्ति हुन आज विशेष गरी तपाईँको कामको सिलसिला भागदौडको दिन रहेको छ। आजको दिन जे निर्णय गर्नुहुन्छ एकदम सेल्फ निर्णय गर्नुहोला, नत्र भने तपाईँलाई विचार पुर्याएर मात्र निर्णय गर्नुहोला, नत्र भने नाफाको बजा घाटा हुने योग देखिएको छ। झट्टै कसैलाई विश्वास नगर्नुहोला, विश्वास गर्नुभयो भने घाटा हुन सक्छ तपाईँका लागि। तपाईँका लागि आज भने दिन एकदम मध्यम स्थिति रहेको छ। भाग्य उन्नति, प्रगति, आर्थिक स्थिति, राजनीतिक स्थिति, पढाइको क्षेत्र, सम्पूर्ण क्षेत्रमा तपाईँको मध्य स्थिति रहेको छ। कार्यमा सिद्धि हुनुहुन्छ। विशेष गरी काल भैरवको साधना गर्नुहोला, भैरवलाई सम्झिनुहोला। दक्षिण दिशाको यात्रा पहिलो कदम निकालेर यात्रा गरेर मात्र तपाईँले काम गर्नुहोला। काल भैरवको नाम ओम बटुक भैरवाय नमः मन्त्रको उच्चारण गरेर मात्र तपाईँले दिनको सुरुवात गर्नुहोला। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। मीन राशिका जातकका लागि सामाजिक सेवा गर्नुहोला, धार्मिक कर्महरू गर्नुहोला, धार्मिक तीर्थ स्थानको दर्शन गर्नुहोला, आफ्ना कुल पितृहरूको शक्ति माग्नुहोला, पितृहरूका लागि केही पुण्य कर्महरू गर्नुहोला। मीन राशिका लागि मनमा भएका विगत दिनमा रहेका मनमा अशान्त हुने, मनमा चिन्तित हुने, गरेका कार्यहरू सार्थक नहुने जस्ता कामहरू आजको दिन तपाईँका लागि लाभदायक रहेको छ। आफूभन्दा टाढाका मित्रहरूबाट सहयोग प्राप्ति हुने, आर्थिक स्थितिमा लाभ प्राप्ति हुने, धनको प्राप्ति हुने, कार्यमा क्षेत्रमा वृद्धि हुने, बौद्धिक स्थिति बढेर जाने, मानसिक चिन्ता जस्ता रोग व्याधिहरू तपाईँका शरीरबाट निक्लिएर सकारात्मक ऊर्जाहरू प्राप्ति हुने आजको दिन योग रहेको छ। सकारात्मक रहनुहोला। विशेष गरी बिहान उठेर स्नान दान इत्यादि गरेर आफ्ना पितृहरूलाई सम्झेर पितृहरूको नाममा केही न केही गरिब दुखीलाई सेवा गरेर तपाईँ अगाडि बढ्नुभयो भने मीन राशिका लागि सम्पूर्ण रूपमा आजको दिन उत्तम रहेको छ। भाग्यमा वृद्धि हुने योग देखिएको छ मीन राशिका लागि। प्रिय दर्शकबिन, यी त थिए मेष राशिदेखि मीन राशिसम्मको। तपाईहरू नयाँ नयाँ मेरो युट्युब च्यानलमा भ्रमण गरिरहनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै दैनिक राशि फलको बारेमा, तपाईहरूको आर्थिक उन्नति वृद्धिका बारेमा, कार्य सिद्धिको बारेमा म प्रत्येक दिन राशिफल लिएर उपस्थित हुने बादा गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। राधे राधे, जय श्री राधे, श्री हरि, जय श्रीमन्नारायण, राधे राधे।